हुँदैन।
रासोपा चाहिँ आउँदैन, त्यो कन्फर्म हो, लेखेर दिन्छु। काङ्ग्रेस र एमाले आयो भने अरू दल आउँछ, रासोपा चाहिँ आउँदैन।
प्रचण्डलाई भित्तामा पुऱ्याउनु भयो अहिले।
राप्रपा चाहिँ आउन सक्छ बरु।
हो, राप्रपा बरु आउन सक्छ, रासोपा आउँदैन। किनभने रासोपालाई अलिकति इथिक्स त हुनु पर्यो नि त होइन? जहाँ पनि टाँसिनु पर्ने, जहाँ पनि जानुपर्ने भन्ने त छैन नि त त्यो रासोपा भन्नेलाई घन्टीलाई हामीले दिएका छौँ त भोट।
त्यही त, त्यही जहाँ पनि टाँसिएर भित्तामा पुर्याउनलाई लान सक्छन् क्या मैले।
घन्टीलाई हामीले भए त्यत्रो गरेर चाहिँ भोट दिएकै छौँ, जहाँ पनि टाँसिनु पर्छ त्यो, किन टाँस्नु पर्यो? बरु राप्रपा टाँसिए भइहाल्यो नि।
अब गठबन्धन हुँदैन होला हौ सरहरू, अब गठबन्धन हुँदैन। अब भयो भने कसले चलाउने मात्रै हुन्छ क्या अब।
होइन, गठबन्धन नभइकन चलाउने त कुरै हुन्न नि परशुराम सर।
रासोपालाई किन भने नि सर, काङ्ग्रेसलाई खतम मनपर्छ दाइ, काङ्ग्रेसलाई
गठबन्धन नभइदिए एकल बहुमतको कसको छ र?
यस्तो
खतम
एकल बहुमत हुनु पर्यो।
हुन्छ क्या बिएस सर, अब एकल बहुमत चाहिँदैन क्या यिनीहरूलाई। अब चाहिँ जो ठुलो पार्टी छ त्यसैले चलाउने हो क्या अब। यो विखण्डन भयो भने
त्यो त अन्तरिम सरकार जस्तो भइहाल्यो नि, चुनाव गर्नुपर्छ त्यस्तो त।
अब विखण्डन भयो भने त त्यही हुन्छ। अब यिनीहरू फुट्यो भने नि अब हुने नि त्यही हो।
मध्यवधीमा जाने हो र?
अँ, त्यही त, मध्यावधि हुने सम्भावना हुन्छ त्यो भने त। ठुलो पार्टीले सरकार चलायो भने।
होइन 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 होला, त्यो हेर्नु पर्यो, संविधान हेर्नु पर्यो, संविधानमा के छ व्यवस्था अब।
होइन होइन, सर, त्यो ठुलो पार्टीले बहुमत सिद्ध गर्नुपर्छ।
होइन, ठुलो पार्टीले चलायो भने पार्टीमा लिनुपर्छ क्या, त्यो विश्वासको मत लिनुपर्छ।
त्यसले बहुमत सिद्ध गर्न सकेन भने अझै एउटा अप्सन छ, त्यो सिङ्गल मान्छेलाई, अनि त्यहाँपछि मात्रै हो।
यो सम्भावनै छैन। हो हो हो, काङ्ग्रेसले पनि आफूले ल्यायो भने नि सिद्ध गर्नु पर्यो, एमाले ल्यायो भने सिद्ध गर्नु पर्यो, दुइटै जोडियो भने त यत्तिकै पुगिहाल्यो होइन। उनीहरूले त संविधान पनि संशोधन गर्न मिल्छ। अब यो राज्य के अरे राज्य प्रणालीका कुराहरू होइन, राज्य शक्ति बाँडफाँडका कुराहरू सबै कुराहरू चेन्ज फेन्ज गर्न सक्छन् कि उनीहरूले। अहिले निर्वाचन प्रणालीदेखि लिएर सबै कुराहरू चेन्ज फेन्ज गर्न मिल्छ।
अब अरू कुरो छोडिदिनु, नेता थुप्रै पिट्ने दिन आउँदैछ, त्यही कुरामा खुसी हौँ।
हजुर।
अरू कुरो छोडिदिनु, नेता थुप्रै पिट्ने दिन आउँदैछ, त्यही कुरामा खुसी। अनि श्रीलङ्का हुन्छ, अनि बल्ल बन्छ होइन।
हो, एकदम।
हामीलाई श्रीलङ्का चाहिएको त हो नि, श्रीलङ्का।
श्रीलङ्का हुन्न बिएस सर, अब चाहिँ राम्रो हुँदैछ। यसो हेर्दै गर्दा यो बेलामा पनि, यस्तो बेलामा पनि त्यस्तो हुनु भनेको चाहिँ जताबाट भए पनि हामीलाई चाहिँ राम्रै राम्रै हो जस्तो लाग्यो मलाई।
कुरो चाहिँ त्यहाँ भएछ हेर्नुहोस् होइन, खासमा गाँठी कुरोमा चुरो कुरोमा
प्रकाश दाजु चुरो कुरो भनिदिउँ भाइले बुझेको।
हो हो, ल भन्नुहोस् भन्नुहोस्, खड्काउनुहोस् खड्काउनुहोस्।
मैले त नेपालमा चाहिँ एउटा कम्युनिस्ट पार्टी र एउटा डेमोक्रेट पार्टी बाहेक अर्को अस्तित्वै देखाएको छैन। यिनीहरू निर्वाचन प्रणाली यो दुइटै मिलेर संशोधन गराएर उ गऱ्यो भने नि यी सबै फिनिस। हेर्नुहोस् प्रकाश दाजु, यस्तो राम्रो कम्बिनेसन मिलाएको छ यिनीहरूले, आँट गर्न सक्नुपर्छ होइन।
अङ्ग्रेजीमा यसलाई अङ्ग्रेजीमा यसलाई मैले पोलराइजेसन भनेर मिल्छ? पोलराइजेसन,
मिल्छ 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 मिल्छ। यो त एकदमै अर्कै तरिकाले गइरहेछ कि सिनारी अर्कै तरिकाले गइरहेछ, देशको हितकै लागि हुन्छ कि जस्तो नि लागिरहेछ।
पोलराइजेसन, पोलराइजेसन, पोलराइजेसन हुनु पर्यो, पोलराइजेसन हुनु पर्यो नेपालको राजनीतिमा। हामीलाई धेरै दल चाहिएन, हामीलाई लिबरल डेमोक्रेटिक दुइटा मात्रै चाहियो, जसरी अन्य देशहरूमा छ। पोलराइजेसन हुनु पर्यो, जो जता जानु छ जाऊ।
कुनै प्रकाश दाजु, कुनै कालखण्डमा हामी यता छौँ है भनेर प्ले कार्ड बोकेर बसेकाहरू थिए नि, उनीहरू सबै कता छन् है भनेर खोज्नु पर्ने कन्डिसन आउला जस्तो राजनीतिले देखाइरहेको छ यसो हेर्दाखेरि।
अब पोलराइजेसन, हाम्रो पोलिटिकल पोलराइजेसन ध्रुवीकरण हुनु पर्यो दुईटा पार्टी बिच, लिबरल डेमोक्रेटिक पार्टी जसरी ध्रुवीकरण हुनु पर्यो। That will bring you some stability, at least some stability to the country, to its people, to its nature, to its पहाड तराई हिमाल सबै तराई सबैमा it will bring some sort of harmony if there is a polarization only in two parties. So polarization is the need of the day. कुरो त्यहाँनिर रह्यो। I stop here.
यो राजनीति पनि हाम्रो सेयर बजारको खेल जस्तै भयो।
हुन्छ सर, अहिलेको समीकरण
एकछिन है फिबोनाकी सर, कस्तो भने एक सुई आउने 10 अङ्क बढे जस्तो गर्ने हाम्रो, अनि 20 अङ्क घट्ने होइन, 30 अङ्क बढे जस्तो गर्ने, 50 अङ्क घट्ने, त्यस्तै त्यस्तै देखियो कि राजनीतिको खेल। यता अगाडि बढ्या होला जस्तो देखिने, अनि पछाडि धकेलिने, पछाडिबाट फेरि एकदम एक गियर हान्यो भनेर सोच्ने, अनि फेरि दुई गियर तल हान्ने होइन, यस्तो त्यस्तो देखियो। हेर्नु त के भयो हो यस्तो।
यस्तो हुन्छ, अहिलेको सत्ता समीकरण तपाईँको टुट्यो भने जनतामा साह्रै निराशा आउँछ र यो जिम्मेवार र दायित्व भनेको ठुला पार्टीलाई नै जानियो, उनीहरूमा चाहिँ तपाईँको अझ पनि जनताको भरोसा आशा र भरोसा घट्छ। त्यो भएर यो सत्ताको अहिलेको समीकरण नटुट्न पनि सक्छ। दोस्रो कुरा अर्को किन नटुट्न पनि सक्छ भने यो सत्ता समीकरण टुट्यो भने रवि बाहिर बस्यो भने रविले गृह कार्य गर्न पाउँछ, अनुभव गर्न पाउँछ र 84मा उसले मत ल्याउने सम्भावना अझ बढी हुन्छ। अहिले त के भएको छ भने रविलाई हिजो पद पाइन पद पाइन म नाकको डाँडी भाँच्छु भनेको थियो, नाकको डाँडी भाँच्ने गृहमन्त्री भनेको सबसे ठुलो यस्तो पद हो कि जहाँ सबै काम चाहिँ गृहमन्त्रीले नै गर्नुपर्छ, अरू भनेका त पदाधिकारी मात्रै हुन्, काम जति गर्ने गृहमन्त्रीले हो क्या खासमा, होइन? तर उसलाई के भइदियो भने हिजो उसको हुटिट्याउँ अहिले आएर केमा परिणत भयो भने तपाईँको शून्यमा परिणत भयो। उसलाई केले रोकेको छ त भन्दा कसैले पनि रोकेको छैन, तर गर्न किन सक्दैन त भन्दाखेरि म उदाहरण दिन्छु एउटा, यो यस्तो उदाहरण दिन्छु कि मान्छेकै अनुभव, व्यवहार र तपाईँको चरित्रको म उदाहरण दिन्छु। फर इक्जाम्पल, एउटी चेली छिन्, उनी आफ्नो घरमा मजासँग सबै कुरा खाना बनाउन, तुलाउन, खाजा बनाउन, अन्धाधुन्दा सबै जान्दछिन् है, सबै जान्दछिन्। तर बिहे गरेर आइन् भने उनी के पनि जान्दिनन्, केही पनि जान्दिनन्। कहाँ के छ, नुन कहाँ छ, तेल कहाँ छ, चामल कहाँ छ, पिठो कहाँ छ, त्यो केही पनि जान्दिनन्। त्यो मान्छेको क्यारेक्टर हो, त्यो चरित्र हो। रविलाई भएको यही हो। कसले ल्याएर दिने फाइल? रविभन्दा मुनतिर पुलिस प्रशासनमा जति पनि बसेका छन् नि, ती त रासपाका होइनन्, ती त कि त काङ्ग्रेसका हुन्, कि त एमालेका हुन्, कि त माओवादीका हुन्। अनि सर यसलाई कारवाही गर्नु पर्यो, सर आज यो फाइल खोल्नु पर्यो भनेर कसले ल्याइदिने रविलाई? अनि कि प्रचण्डले आफूसँग भएका फाइल यसलाई कारवाही गर, उसलाई कारवाही गर भनेर चाहिँ रवि प्रचण्डले आदेश दिने अनि नाउँ जति रविले कमाउने, त्यो सम्भावना छ। रविलाई भित्तैमा पुर्याउन खोजेको हो। किन म चाहिँ नाका डाँडी भाँच्छु, मलाई चाहिँ गृहमन्त्री नै चाहिन्छ, म कारवाही गरेर देखाउँछु भनेर।
तपाईँको यो कुरामा मेरो अब्जेक्सन छ फिबोनाकी सर, के भन्दाखेरि उसले चाहिँ ब्युरोक्रेसीमा चाहिँ सङ्गठन खोले भइगयो होइन, प्रदेशमा लडे भइगयो, उसले संरचना सबै बनाए भइगयो, उसले जसरी अहिले सरकारका सबै अङ्गहरू चाहिँ राइज भइरहेछन्, अब भनौँ न दलहरू राइज भइरहेछन्, त्यही अनुसारले चाहिँ राइज भए भइगयो होइन। उसलाई कसले रोकेको छ त? रोकेको छ कसले? उसले ब्युरोक्रेसी आफ्नै बनाए भइगयो, आफ्नो सङ्गठन खोले भइगयो नि। त्यहाँ राजसभाको भातृ सङ्गठन खोल्न सक्दैन ब्युरोक्रेसीमा?
अनुभव चाहिँदैन भने लिएर हो, अरूले जे जे बनाएको छ कपी सुन्दै अरूले अरूको पार्टी छ नि
किन गर्दैन उसले? किन गर्न सक्दैन होइन? पत्याउनु पर्यो नि त, पत्याए पो गर्थ्यो त। यो कुरा नगर्नु, भित्तामा पुर्याउने कुनै खेलै छैन।
2000
उसलाई के भित्तामा पुर्याउनु, ऊ आफै भित्तामा पुगेको छ।
2007 सालदेखिका पार्टीहरूको अनुभव रवि घन्टी आउने बित्तिकै सबै उसले चाहिँ कहाँ कि कपी पेस्ट गरेर खोलिदिने कि अनुभव पनि चाहिन्छ।
खोले भइगयो त।
बारेमा निकै ठुलो लामो बारेको निकै ठुलो लामो अनुभव थियो, नयाँ कर्मचारी तन्त्र पनि थियो तपाईँको विचार।
7 दिनभित्र एकजना ठग चाहिँ 7 दिनभित्र म सत्तामा पुगेको बित्तिकै एकजना ठगलाई चाहिँ ठेङ्गाउँछु भनेको कुरा त गर्न सक्नु पर्यो नि त। खोइ त अहिलेसम्म गरे।
उसले केही पनि गर्न सक्दैन, हेर्दै जानु होला होइन। तपाईँको यो 80 भित्र त उसले एउटा कारवाही पनि मलाई जहाँसम्म लाग्छ त्यो जीवी राईलाई पनि पक्रिन सक्दैन होइन, अरू त कुरै छोडिदिउँ। अब पालो महरालाई त कसरी पक्रियो त यसले भन्नुहोस्, अलिकति रहस्य पाए
उसँग एउटा कुरा फिबोनाकी सरलाई मैले के भने, उसँग नेक्सस बनाउन सक्ने त्यो मान्छेले अरूसँग नेक्सस बनाउन सक्दैन, अरू दलसँग
छैन, सम्भावनै छैन।
होइन। उसँग नेक्सस बनाए एकछिनलाई उसँग नेक्सस बनाएको हो भन्ने चाहिँ एकदमै ठुलो कुराहरू आइरहेछ नि त।
गर्नुपर्छ
उसले नै जानेको छ, उसले नै देखेको छ, उसले नै टिपेर ल्याउन सक्छ भनेर भनेकाहरूलाई के भन्ने भने मैले उसँग नेक्सस गराउन सक्ने मान्छेहरूले अरूसँग नेक्सस नहुने भन्ने हुन्छ?
सर त्यो सम्भावना छ, त्यो सम्भावना छ। ऊ 10 वर्ष अगाडि अथवा 10 वर्ष अमेरिका बस्दा, यहाँ सुन्नुहोस् न, 10 वर्ष अमेरिका बसेर
हुँदै हुँदैन। अरूले रोकिरहेछन्, अरूले रोक्छन्, के हुन्छ हुन्छ। राज्य सत्ता चलाउनलाई चाहिँ बोले जसरी चलाउने हो र त्यत्तिकै भुक्या जसरी चल्छ र राज्य संयन्त्र चल्दैन।
सर सङ्गठन खोलेर पनि हुँदैन भने सर अनुभव हुनु पर्दैन, अनुभव हुनु पर्दैन। ऊ 10 वर्ष अमेरिका बस्दाखेरि करिश्मा मानन्ददेखि लिएर स्त्रीसँग मोज मस्ती गर्दाखेरि अरू दलहरू के गृह कार्य गर्दै थिए, कति अनुभव गर्दै थिए, अनि उनीहरू चाहिँ ठन्डा आराम। अनि रविले हाई हाई पाउनुपर्ने यो पोसिबल छ? जनताले दिया हुन् त, गरेर देखाउन सक्नु पर्यो नि त, दिया छ त। कसले रोक्या? गृहमन्त्रीलाई रोक्या कसले छ भन्नुहोस् त? भन्दा रोक्या कसैले पनि छैन, तर थाहा के पनि छैन क्या, कुन फाइल खोल्ने, कहाँबाट खोल्ने, कसरी खोल्ने।
त्यो त उहाँले जान्नुभयो होला नि त, गृहमन्त्रीज्यूले जान्नुभएको छ, उहाँले नै गर्ने भनेर अगाडि बढ्नु भयो हो नि त।
त्यो पदमा त अहिले यहाँ सुन्नु न, म यहाँ प्रकाश सर यहाँ यहाँ सुन्नु न, प्रकाश सर यहीँ हुनुहुन्छ होइन, प्रकाश सर यहीँ हुनुहुन्छ। त्यो पदमा प्रकाश सरलाई लगेर राख्दै पनि प्रकाश सर पनि त्यस्तै लाटो हुने हो त्यहाँ गएपछि। केही पनि थाहा छैन बुढालाई, बुढालाई सेयरको मात्रै थाहा छ। सुरेन्द्र केसीलाई लगेर राख्दै पनि हालत त्यही हुन्छ त्यहाँ। त्यहाँ त खारिएर आएको हुनुपर्छ, त्यहाँ त विगतका अनुभवदेखि हुनुपर्छ, प्रत्येक मन्त्रालयमा के भयो, कहाँ कसो भयो, के भयो भनेर हरेक अनुभव बटुल्दै बटुल्दै त्यहाँका सबै नै आफैले थाहा पाउनुपर्छ क्या। अर्काले थाहा पाइदिएर कारवाही गर्न मिल्छ त? हुने सम्भावनै छैन क्या सर। आफूले बुझ्नुपर्छ, आफ्नो अनुभव हुनुपर्छ। त्यहाँ त्यो पदमा सुरेन्द्र केसीलाई लगेर राख्दै पनि हुनेवाला केही पनि छैन, यस्तै भित्तामा पुग्ने हुन्। भोट त सुरेन्द्र केसीले उसको भन्दा बढी ल्याउलान् होइन, तर छैन।
यस्तो हरेक सङ्कटग्रस्त सहकारीमा नाम जोडिए जस्तो हरेक मन्त्रालयमा चाहिँ पहुँच भएर त्यसको अध्ययन अनुसन्धान र योजना सहित गयो भने सक्छन्। अब सहकारीतिर भन्दा यतातिर ध्यान दिनुपर्ने भयो।
सहकारीको फाइल त लुकाउन सकेनन्, के गर्ने? कसलाई गाह्रो गर्ने? आफ्नै फाइल त लुकाउन सकेनन्।
यही तरिकाले गयो भने 84मा यसको भोटै घट्छ। यो अहिले जति 24-25 सिट आएको छ यही पनि आउँदैन, यही पनि आउँदैन, उही हार्छ, उसैलाई चाहिँ हराउँछन्। बरु स्वर्णिम जित्न सक्ला, ए यो कामै रहन्छ, स्वर्णिमसँग अलिअलि अनुभव छ कि केही गर्ला कि भनेर। स्वर्णिम त पदमा आएको छैन नि त होइन, स्वर्णिमलाई त पद दिएको छैन, ऊ त अहिले सभासद सांसद मात्रै हो होइन। रविले चाहिँ सक्दैन, अर्कोचोटि जित्नै सक्दैन, हेरिरहनु होला कसले जित्ने। यदि रविलाई यस्तै तरिकाले कारवाही पनि नगर्ने अनि रविलाई जित्यो दियो भने त, भोट दियो भने त जनता त जति भेडो त को होला र, कोही छ?
होइन, त्यो यस्तो गर्नुपर्छ, नो भोटको व्यवस्था गर्नुपर्छ। नो भोट को व्यवस्था गरेर चाहिँ संविधानमा पनि लेख्नुपर्छ, यति पर्सेन्ट नो भोट आयो भने त्यहाँ चुनावै नहुने भनेर गर्नुपर्छ। बहिष्कृत गर्ने टाइपको त्यो बनाउनुपर्छ कि। अब के छ भने हाम्रो त्यो प्रणालीमा भोटिङ गर्नुपर्ने, जसलाई भए पनि भोटिङ गर्नुपर्ने गर्छन्। नो भोटको आउने भनेदेखि यहाँ धेरै कुराहरू फेरि संविधानमा के भन्दाखेरि यति पर्सेन्ट नो भोट झऱ्यो भने त्यो आएको चुनावै चाहिँ नहुने भन्ने टाइपको चाहिँ एउटा केही व्यवस्था भयो भने अनि त्यसपछि बल्ल चाहिँ सुधार बिस्तारै हुन्छ जस्तो लाग्छ। नभए त कसले सुधार गर्ने यहाँ? ए त्यही त हो नि, संसदीय प्रणाली त्यही हो। नो भोटिङको सिस्टम परापूर्व कालदेखि थियो र राज्य व्यवस्था चलाउनलाई राज्यले त्यस्तो सिस्टम बनाएको थियो र थिएन नि, सिद्धान्तमै नभएको कुरा हो, कहाँ हुन्छ भनेर भनिहाल्छन्, भन्ने नै छन्।
नौनी के हुन्छ भने नि सर, नौनी खारिएन भने न नौनी हुन्छ न घिउ हुन्छ क्या, त्यो बिग्रिन्छ। भएको त्यही हो।
के हो कुरो डाइरेक्ट फिनिसवालातिर हाम्रो राजनजी अघिदेखि बोल्न खोजिरहनु भएको छ। राजनजी के हो राजनजी, आज त मैले भनेकै मिलेछ त। ब्याङ्किङ फिनिस भन्न खोजेको थिएँ, फिनिस भएको भएन, मैले इन्डिभिजुअल स्क्रिप्टै हेरेको छैन। के हो राजनजी कुरो? राजनजी,
हजुर सर, हजुर, मलाई बोलाउनु भएको?
राजनजी
ए सर, मैले नि आज हजुरलाई सहयोग गर्न आएँ यतिकिन।
हो तपाईँले यसो हो त्यो फिनिस, त्यो ब्याङ्किङ फिनिस मैले
हजुरलाई गाह्रो होला भर्ती गर्न, म पनि आउँछु भनेर अलिअलि यसो अलिअलि पछाडि त म पनि छु है भनेर धपधपाउन आएको थिएँ सर।
म छु, म छु, म छु, म छु राजनजी।
मैं भी हूँ सर आपको पीछे, चिन्ता मत करो, चिन्ता मत कीजिए सर, मैं भी हूँ होइन।
ब्याङ्किङको क्या, ब्याङ्किङको तपाईँलाई साथीभाइले
तपाईँ अकेलो पर्नुहुन्न, म थोरै धेरै म पनि साथ दिन आएको छु।
तपाईँलाई चाहिँ ट्याग लगाइसक्यो राजनजी। हाम्रो राजन थापाजी चाहिँ ब्याङ्किङवाला बिचरा पीडित छन् भनेर भन्थे त यहाँ सबै साथीहरूले। तपाईँ के हो कुरो प्रश्न पारिदिनु साथीभाइलाई, प्रश्न पारिदिनु।
त्यही भएर अब यस्तो यो हात्तीको यस्तो के अरे चावडा को कसले हो हात्तीको मूल्याङ्कन गरे जस्तो कि मूल्याङ्कन भन्छ के भन्छ अवलोकन, त्यो मलाई त्यसरी व्याख्या गर्नु भनेको। अब यहाँ बोल्दाखेरि पो तपाईँ र म अघि पछि भइयो क्लब हाउसमा आउँदाखेरि, नभए त तपाईँको र मेरो भाषा ठ्याक्कै उस्तै उस्तै त थियो नि होइन सर? त्यो बेला भनेपछि हामी त होसियार मान्छे हो नि त, होइन र?
एकादेशका कुराले काम गरेर काम छैन हेर्नुहोस् राजन। अब हामी
आइया, ठिक छ, त्यो पनि के फरक परेर होइन, त्यो अगाडि पछाडि भन्ने कुरो हो।
एकादेशमा नेपालमा राणा शासन थियो हेर्नुहोस्, राणा शासन थियो, राणा शासन थियो।
सुन्नुहोस् है, ल ल सुन्नु सुन्नु, यो अहिलेको माहौलमा अगाडि पछाडि भन्ने कुरो हो होइन।
अहिले
फेरि यस्तो हो, अब म 100% त्यही मात्रै बोकेर बस्ने मध्येको पनि होइन एउटा कुरो। दोस्रो कुरो, कुनै सेक्टरलाई मैले छोडेको भनेरै छोडेको, जाँदै जान्न भनेर अब त्यो माहौलमा होइन, जान्न भनेर छोडेको चिज नभन्दै त्यो अब के अरे संजोगवश त्यो उचालिए, त्यसमा मेरो थोरै भए पनि पर्सेन्ट फुत्कियो मेरो नाफा, भनौँ छोडेँ नै, बढोस् नबढोस् भन्ने पनि आशै थिएन भने। अब अरूमा हल्का खेलो फड्को गरेको छु। अब अचानक ल अरूको चाहिँ कसैको हुन्छ नि धेरै आउने धेरै जाने भन्ने नभए पनि घाटामै छैन, तर त्यो खेलो फड्को गर्छु भन्ने मध्येमा लाग्दाखेरि सबैले त कमाएका छैनन् नि, धेरैले गुमाएका पनि छन् होइन। अब कमसेकम ल टाठा एकदम चतुर मध्येकाले त केहीले केही पर्सेन्ट बचाउनु कमाएर पनि बचाएर, नभए त कतैबाट जुटायो अर्कातिर लगाएर बुझायो, अब त्यसो गरेर बराबरी होला नि, कैयौँ त धेरै घाटामै होला होइन। भने म चाहिँ त थोरै भए पनि प्लसमै छु अथवा त्यस्तो सामानै गुमाउनेमा त छैन। अब ठिक छ, कित्ता बढाउँदैछु नि, त्यो भएर हल्का खेलो फड्को गरेपछि त्यसले मेरो घाटा कभर गरेर मलाई यतिकन प्लस पोइन्टमा दुई चार किता बढी किन्नलाई टेवा पुऱ्याइराखेको हुन्छ खेलो फड्कोले, त्यो पनि संजोगवश गरेको माहौलमा त अरूले चाहिँ अनावश्यक ठाउँमा रिस्क उठाउन एकदम सोचेर गरेको ठाउँमा चाहिँ होइन, सोचेरै लगानी गरेको हुन्छु मैले, धेरै ठाउँ हल्ला भएर होइन, त्यस्तो ठाउँ गरेको चिजमा अलिअलि आयो भने के भयो र, दुई चार किता थप्नलाई मलाई काम लागिहाल्छ, त्यो हो सर होइन। त्यो हुँदाखेरि म चाहिँ कसरी चित्त बुझाउँछु भन्दा, अब कमाएकाले केही पर्सेन्ट 100मा 5-10 पर्सेन्टसम्मकालाई केहीले कमायो होला नि पोर्टफोलियोबाट, यतिकै माथि आएका त एउटा कमाउने तिनवटा गुमाउने गरेर चाहिँ होइन है, त्यस्तालाई कमाएको भन्दैन मैले। त्यसरी 5-10 पर्सेन्टले कमाएका होलान् अलि ठुलो राम्रो पर्सेन्टेजमा भने, धेरैले गुमाएका छन्। तर म त गुमाउने भित्र चाहिँ नपरेको हुँदाखेरि म त्यसमा पनि सन्तुष्टि लिन सक्छु, थोरै भए पनि प्लसमा छु म पनि।
आजभोलि नै प्रफिट भयो होला होइन राजन सर तपाईँको स्क्रिप्टमा त?
पोर्टफोलियो यस्तो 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 आजको पोर्टफोलियो भन्ने कुरा चाहिँ त्यो आजको पोर्टफोलियो मेरो पनि घटेको छ, सानो पोर्टफोलियो हो, त्यही पनि अब प्लस माइनसको कुरा माइनस छ मेरो पनि होइन। तर टोटल अब जुन समयबाट बजार छिरेको थिएँ त्यस पटकबाट बेला बेलामा सुन्नु न सुन्नु न
आज त प्रकाश मैले त प्रफिट बुक गरिदिएको आज प्रकाश सरको स्क्रिप्ट।
सुन्नु न, पछिल्लो समय जुन ठाउँबाट बजारमा छिर्दै थिएँ त्यसमा एकपटक चाहिँ अस्वाभाविक रूपमा मैले पोर्टफोलियो घटाउनु लागेको थिएँ हुनाले अलिकति सेयर पन्साएको थिएँ त्यो पोहोर साल जस्तो।
त्यो करको विवाद निस्किँदाखेरि होइन, यही माहौलमै हुने हो भनेदेखि भयो, घाटा भए पनि निस्क्यो केटा, नो टेन्सन भनेर सुन्नु।
अँ, तपाईँले अघिल्लोचोटि नै भन्नुभएको श्रीमतीज्यूसँग।
त्यस्तो त्यस्तो कारणले गर्दाखेरि केही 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 पर्सेन्ट मेरो त्यो घाटा न अस्वाभाविक रूपमा लाग्न गएको घाटाले गर्दाखेरि धेरै बढ्न देखिए गएको छैन होला होइन। तर त्यतिखेर स्टप लस नठोक्या भएदेखि र माथि गएर किन्नु नपरे भएदेखि राम्रै नाफै हुन्थ्यो मेरो पनि। जस अहिले पनि जे जे जोडे पनि जतिखेर जतिखेरका स्टप लस भइरहेको हुजुम जता जता साइड लाएर हिसाब गरे पनि घाटैमा त छैन नि, थोरै भए पनि प्लसमै छ टोटल्ली हिसाब गर्दा त। ठिक छ।
त्यतिखेर स्टप लस गरेर अहिले तल आएर किन्न पाउँदा तपाईँलाई फाइदा हुन्छ कि नगरिकन माथि गएर किन्न पाए फाइदा हुन्थ्यो? खोइ मैले त्यो बुझिनँ।
कस्तो फेरि भन्नु त?
त्यतिखेर स्टप लस नगरिकन माथि गएर किन्न पाए भए फाइदै हुन्थ्यो भन्नुभयो भर्खरसी। त्यतिखेर स्टप लस गरेर तल गएर तल गएर किन्न पाउँदा तपाईँ स्वत फाइदा।
होइन, स्टप लस नगरेको होइन होइन, स्टप लस गरेर यस्तो त्यस्तो स्टप लस नगरेको भए पनि बाउन्स ब्याक भइहाल्थ्यो, त्यतिखेरको रिकभर भइहाल्थ्यो। मेरो स्टप लस गर्दाखेरि त एकातिर ब्रोकर खर्च गयो 1% भए पनि, यति किन माथि आफूले बेचेको भन्दा माथि गएर किन्न पर्यो, त्यो भयो नि त पछि होइन। त्यस्तो हो नि त कुरो। अब नभए त्यहीँ होल्डमै गरेर होल्डै बसिराखेको भएदेखि त केही पर्सेन्ट।
स्टप लस गर्नु भनेकै तल गएर किन्नलाई होइन र स्टप लस।
तपाईँले कुरो बुझ्नुभयो, समय परिस्थिति त्यस्तो थियो कि त्यो करको विवाद आउँदाखेरिको कुरा थियो नि, पोहोर साल हो कि कति कतिखेर त्यो समय भनेको यदि त्यो खालको विवाद लागु हुने नै भएको अवस्था भएदेखि त जे जति छ लौ खा तेरो मरिजा भनेर दिनुहुन्थ्यो त्यो सरकारको नाममा। त्यो त्यो त्यसरी दिन खोजेको चिज थियो त्यतिखेर होइन। नभएदेखि अघि पछिको स्टप लस भनेको त घट्यो घट्ला भन्ने हिसाबले पछि त्यो कुरालाई साम्य बनाए होइन, यताउति मन्त्रीको यहाँ उहाँ भनेपछि त फेरि बाउन्स ब्याक भइहाल्यो नि त। त्यो पनि कन्फ्युज हुँदा हुँदै फेरि मैले दिएका चिज फेरि झ्याट्ट धेरै घटेन नि त। मैले दिँदाखेरि हाततिर थिएँ, मैले नै तल तल परेँ नि त। अरूले त अब खासै दिएन, फ्याट्टै फर्किहाल्यो नि त। त्यस्तो नि त। स्टप लस भनेको तपाईँको धर्काले देखाएको स्टप लस र कहिलेकाहीँ फोर्सफुल्लीवाला स्टप लसमा फरक पर्छ होला नि त होइन। एकदम प्रेसरवाला त्यो माहौल बिग्रिएको अवस्थाको स्टप लस त फरक हो नि त। त्यो किन्न पाइएला भन्दा नि म नआउनु पनि सक्छु बजार भनेर हानेको हो नि त त्यो स्टप लस त बजारमै नफर्किने पनि सकिन्छ भन्ने हिसाबले जा भनेर।
भनेपछि त्यो एकैछिनको आँधी बेरी हुरी बतास चाहिँ सकिएको, अब भोलिबाट नर्मल अवस्थामा जाने भयो मार्केट।
त्यो त हम नजाने।
खोइ कता गयो नेफोली सर? रातभरि फलाकेर यहाँ मार्केट घटाएर यार सरकारै गठन गरेर।
के भन्नुभएको थियो नेपाली सरले रातभरि?
सबै सरहरूलाई नमस्कार। प्रकाश सर कता हराउनु भयो?
खोइ मन्त्रीमण्डल गठन गर्नुभएको थियो अरे राति, मैले नि सुने अरे है, मैले नि अरूको मुखबाट सुनेको।
हेर्नुपर्ने चाहिँ पिएफएलको चाहिँ यो ठाउँतिर थियो भनेर म तपाईँहरूलाई यसो देखाउनु मात्रै खोजेको होइन, योभन्दा माथि चाहिँ अब
यो के अरे ह्यान्जो र यो के अरे अचेल यो के अरे लक्ष्मी दाई देख्नै हुन्न, चार त हालिहाल्ने।
होइन, ह्यान्जु र लक्ष्मी दाई मलाई ठिक लाग्छ है। ह्यान्जीको चाट अनि ह्यान्जीको भनाइ, ह्यान्जीले यो कम्तीमा यहाँ टिक्नलाई हिम्मत आएको छ क्या हामीले।
अनि दिजु अनि हामी अनि हामी ए दिजूले अचेल भाइहरूलाई त के वास्तै गर्नु छाड्नु भयो।
कोही त छ, कोही त छ है। भाइहरूलाई कसैले वास्ता गर्न छोड्छ होला त? आफ्नो भाइहरूलाई त्यस्तो नि हुन्छ होला त? वास्ता नगरे भए मलाई कसरी थाहा भयो त यो दुई तिन दिनदेखि मेरो भाइले के खान थाल्यो भनेर? कति उग्र भएको।
लगभग पिएफएलले त 100% रिटर्न दिइसकेको छ कि। अब योभन्दा माथि कहाँ हेर्नुहुन्छ, योभन्दा माथि त अब प्योरली होइन, तपाईँहरूले चाहिँ एउटा आशाजनक विचार होइन, अलिकति भनौँ।
म त मलाई त किन किन जिएफएल पो उठाउँछ जस्तो लागिरहेको छ। त्यो के यहाँ कन्भर्जन के यहाँ सुन्नु, यहाँ सुन न, यहाँनिर यो के अरे कन्भर्जन हुँदैछ, 500मा अहिले कहाँ उठाउने, 500मा उठाउने भन्ने तर्साउने।
जियुएफएल त डेफिनेटली हो दाजु, भन्नै पर्दैन, जियुएफएल त टोपी नै बनिएको छैन। जियुएफएल त एकचोटि त 1200तिर त पुग्नै पर्छ कि, 1500 चाहिँ म भन्नु सक्दिनँ होइन, यो रिसेन्ट आयो भन्दा माथि त डेफिनेटली जानु पर्छ।
अस्ति 680मा को कोले उठाएछ ल भन्नुहोस् त।
त्यही भनी भनी उठाएको मैले यतिमा उठाएँ, मैले 89मा, मैले 92मा, मैले कतिमा ल उठाउँ भनी भनी उठाएको मैले पनि सुनेको थिएँ। को कोले हो चाहिँ याद भएन।
यो पातलो टोपी चाहिँ एकचोटि अस्ति लाए, अब मोटो टोपी लाउन बाँकी छ। अब इन्ट्री लिँदा हुन्छ, रिस्क लिने नै हो नि मार्केटमा त। मोटो टोपी बुन्न बाँकी छ।
मेरो चाहिँ इन्डिकेटर जियुएफएल नै हो। जियुएफएल झऱ्यो भने फाइनेन्स तलतिर जाने हो। जियुएफएल रोकेर रोकेर बस्यो भने फाइनेन्स नै अलिअलि उठ्ला कि जस्तो लाग्छ मेरो चार्टहरू है।
जिएफएल त जिएफएल एकचोटि 1500 मुख देखाएरै झर्छ नि झऱ्यो नि।
1500 चाहिँ थाहा भएन दाजु,
होइन नि, देखाएरै झर्छ एकचोटि, किनभने त्यो स्क्रिप्टमा यस्तो मान्छे छ कि जुनले सेक्टर लाहा, अब त्यो एउटा स्टक त अभियसली पुगिहाल्छ नि।
तर
के कसो हो हेन्जो ब्रदर?
खै हो दाजु, बटुक दाइ आउनुभएछ, बटुक दाइ ल भन्नु।
बटुक ब्रो के छ ब्रो?
त्यो जिओएफएल चाहिँ एकदम धेरै किता चाहिँ प्लेजमा बसेको कारणले गर्दा त्यो त झर्नै हुँदैन र झर्न पनि पाउँदै पाउँदैन, त्यो स्योर हो। ल यति चाहिँ मैले भन्दै।
अनि बटुक ब्रो यार यहाँ
ए बटुक दाइ होइन रहेछ यार, नाम मात्रै बटुक रहेछ यार।
हो।
ए फोटोमा बटुक दाइ लेखेको
बटुक भनेको को हो? सोहन सर नमस्ते।
ए हो रहेछ, हो रहेछ।
हजुर हजुर, नेप्से सर, नेप्से सर।
ए घुमादिदी,
हजुर।
यो मिसाइलहरू रेडी गर्नुभएको छ कि छैन त्यहाँ हान्नलाई? तपाईँलाई जुन आज धोका दियो त्यो इलीले, मैले त मिसाइलै आउँछ विचार गरेको थियो इजरायलबाट नेपालमा, इलीको हेडक्वार्टरमा।
नेप्से सर, नेप्से सर, यहाँ वार पर्न लाग्छ, वार पर्न लागिसक्यो मसँग होइन, तपाईँको सपोर्ट चाहिन्छ है पछि मलाई त्यहाँ मिसाइल हान्नुपर्छ तपाईँ आएर।
हजुर सर। ए म त
केमा?
म त बिहान त कुरा सुन्दा त घुमादिदीले इजरायलमा त्यो हेडक्वार्टरमा हान्छ जस्तो लागिरहेको थियो मलाई।
तपाईँ आफै भन्नु न, मेरो भनाइ के भने दिने औकात छैन भने पहिला कम दिने नि, कम दिने नि।
घुमादिदी।
15 दिएको भए नि कसैले झगडा गर्दैन थियो। 18 भन्दा दिनु सक्ने औकात छैन भने त राजेश सरले पहिल्यैदेखि भनेको थियो। 25 दिएको भए नि हुन्थ्यो, 22 दिएको भए नि हुन्थ्यो। पहिले थोरै दिएको भए हामीलाई अब लड्ने ठाउँ हुँदैन थियो। यहाँ त स्क्याम भयो, झगडा भयो नि त।
पहिले 50 50 दिन्छ भनेर आफ्नो स्क्रिप्ट बेचे भइहाल्थ्यो नि बरु है।
अनि त्यस्तो गरेर अनि मान्छेलाई त्यसरी झुक्क्याएर अनि सिधा भएन त त्यो भनेको।
न्यान्सीजी, न्यान्सीजी, के अरे प्रफिट प्रफिट माथि आउनै सकेन है आज, बोल्नै
मैले अस्ति सरुण सर,
किन त?
सकेन।
सरुण सर, एउटा कुरा मैले अस्ति नै भने।
फाइनेन्स
ए न्यान्सी म्याम आउनु भएको छ, विषय कहाँ हुन्छ न्यान्सी म्याम? न्यान्सी म्याम
फाइनेन्स घटेर आउन नसकेको।
एउटा फिल्म छ नि, भएको छ त, यस्तो के हो म्याम?
तर यो के अरे माथिको टपिक छ नि, नवराज दाहालले पनि आफ्नो फेसबुक उसमै हालेको थियो हो कि होइन?
सुन्नु।
ल तपाईँलाई याद छ? भोलि अब भन्छ कि भन्दैन है, स्ट्याटस के गर्दो रहेछ है नवराज दाहालले पनि भोलि।
यो एक्ज्याक्टली चाहिँ के हो, के भएको थियो?
सर
यो दुई जिरोबाट तल जाँदैन भनेको थियो कसैले कि के थियो? यो के हो खास गरी?
त्यो
भोलि फाइनेन्स बढाउनु
3 दिन मार्केट घट्छ भने अनि अर्को तिनटा सर्किट मार्छ भने दुई पक्षको भिडन्त।
यहाँ फाइनेन्स बढाउनु भए बढाउनु, नत्र भए नाक काटिनु भइसक्यो हाकिमको। फाइनेन्सको हाकिमको नाक काटिन्छ भोलि।
भोलि बन्द हो कि होइन?
एउटा सरको एउटा प्याराबोलिक स्ट्रक्चर हेरे अनुसार त विफल त रहँदैन जस्तो लाग्यो यदि त्यो भयो भने चाहिँ।
अरे अरे उधर वो नवराज की
ए पक एकछिन पक एकछिन पक एकछिन पक, तेरो बोल्ने पालो भएको छैन बट्टु।
अरे सज्जन, वो उधर उधर तो वो अरे वो नवराज टकलू नहीं है, टकलू की उसके साथ
चुप चुप।
सर, रुको न यार, रुको यार, यार रुको न, रुको यार, थोड़ा रुको।
लड़ाई होगी विष्णु प्रसाद।
के अरे रुको यार।
अरे उधर लड़ाई हो गई नवराज और टकलू की, जाके सुनो, मजा आ रहा है उधर सुनो।
नहीं जाएंगे यार, तुम जाओ यार, तुम जाओ, तुम जाओ।
सर सर, मलाई त्यो विष्णु सर लाग्नु भएको
अर्काको लडाइँ सुनेर मजा लिने है, किन मजा लिने?
सर,
तुम जाओ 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 यार।
सर सर, त्यो विष्णु सर लाग्नुभएको त्यो प्याराबोलिक स्ट्रक्चर जुन छ नि, त्यो हेर्दा त मलाई त
उमा जी के चाल खबर, खाना खायो?
मोमो खाएको, मोमो मोमो रक्सी छोएला सफा मैले खाएको मैले।
खायो खायो प्रसाद प्रसाद।
ए राम्रो छ यार।
अरे अरे महाराज जी, हम ये काकताली के रूम में जब से हैं, इनका रूम बहुत पैनिक हो रहा था।
ए पक्नु त जा ता त त त त त त के अरे के अरे यहाँ रुममा आउने अनि उता उता मान्छे लैजान खोज्ने हुँदैन त आज आउट।
उससे हम उससे हम उससे हम अभी हमको इन मलाई आउट।
होइन होइन दाइ, यो उसलाई बन्टुलाई के बन्टुलाई दाइ।
त्यो काकाको कुटी कहाँ गयो यार? सजन सर?
हजुर हजुर।
त्यो काकाको कुटीमा त्यो नवराजेको र त्यो विष्णु बस्याल सरको चलिरहेको रहेछ हौ।
काकाको बुटीमा हो र? थाहा छैन।
अँ हौ, त्यही खोजिरह खोज्दा खोज्दै म यता आएँ त।
नेप्सेमा
यसो खोजौँ त।
पाइँदैन।
ओ।
नेपालमा सूचनाको अधिकार भन्ने कानुनै खारेज गरिदिए भयो त।
होइन होइन होइन, इनसाइडर नोटिस माग्न पाइँदैन। कुन कम्पनीले के ल्याउँदैछ, कुन कम्पनीको के लिस्टेड हुँदैछ, कुनको के छ, त्यस्ता घटिया सूचना माग्न पाइँदैन।
अनि कहाँ चाहिँ गएर कुन सूचना मागे त भनिदिनुहोस् न त, प्रमाण सहित देखाउनुहोस् न त।
त्यो त अब म्याचिङ इन्जिनको सोर्स कोडै माग्न गइस् नि, त्योभन्दा ठुलो के भन्नु छ त?
कुन सूचना मागेछु?
पब्लिक
अब यस्तो यस्तो बखेडा कुरा गर्ने मान्छेसँग के कुरा गर्ने हो? नेप्सेसँग सोर्स कोड छैन, सोर्स कोड भएको हुनु पर्यो भनेर मग्दाखेरि मैले सम्पत्ति चाहियो भनेर माग्न गएको हो र? अडिट गराउनु पर्यो भने हो।
तैँले त के पनि तैँले त के पनि भनिस्, 1800 जना मान्छे तल सुन्ने थिए, 1800 जना मान्छे तल सुन्ने थिए। त्यतिखेर तैँले के भनिस्, नेप्सेसँग अहिले नेप्सेको इन्डेक्स क्यालकुलेसन गर्ने फर्मुलै छैन भनिस्।
यो पिन गरौँ न, पिन गर्नु न, मलाई पनि सुन्नु पर्यो यो
कसरी क्यालकुलेट गर्छ होला?
ए
मैले
कुन चाहिँ हाउसमा छ।
ए पिन गरिदियो त ल यार भाइ, के अरे जोस भाइ पिन गरिदियो यार, केही छैन। अब मलाई त देखाएको छैन के अरे, देखा त जानुहुन्थ्यो त्यहाँ।
के कुरा गर्ने? हुनु परेन।
कसको रुम हो क्या, रुम चाहिँ कसको हो?
एकछिन एकछिन,
हुन्छ, सार्वजनिक पोर्टलमा हुनु पर्दैन?
कसको रुममा भना हो यो?
एकछिन एकछिन,
के हो, कुन रुमको नाम के हो त्यो?
बेकारका कुराहरू यार नचाहिँदा नचाहिँदा।
हाम्रो साइला सरले जवाफ दिनुहुन्छ, साइला सरले पनि जवाफ दिनुहुन्छ। तँ र म चाहिँ कसरी यहाँ सुरु भयो भने, हामी साइला सर हामी राम्रोसँग कुरा गरिरहेको थियौँ, एकदम हामी राम्रोसँग कुरा गरिरहेको थियो।
कसको रुम हो यो? कहिलेको हो यो?
मैले स्याललाई एउटा क्वेसन सोधेँ, उसले मलाई सिधै के भन्यो भने सिकाउन पाइँदैन भन्ने तै होइनस् भनेर उसले तँबाट सुरु गर्यो। अब यो विधि।
खै यो रुम त मैले 3 वर्ष अगाडि त गीत गाउने, दिदीबहिनी भनेर बोलाउने, एकदम माया प्रेमसँग चाहिँ गर्ने खालको रुम हो यो। त्यही भएर काकतालीको रुम अझसम्म मनलाई मनपर्छ। त्यो गर्दै गर्दै जाँदाखेरि भएको रुम हो।
त्यो रुमको लिङ्क पिन गरिदिउँ न माथि। कता गयो सोल्टीहरू, उतै भागे क्या।
खोइ हाम्रो त रुम है यहाँ काकाको कुटी भनेर खोजेँ, काकाको कुटी भनेर रहेछ, काकाको कुटी खोइ भन्ने क्वेसन मार्क पनि रहेछ, कहाँ रहेछ यो? हाम्रो बिजनाले त त भन्ने चाहिँ यो अलिअलि त्यो सुहाएन जे जसुकै भयो भने।
रुमको पिन लिङ्क गरिदिए पनि हुने नि, जान हुन्थ्यो कता कता खै देखाउन त।
ए यसो रुमको पिन गरिदिनु न सरहरू।
मोडरेटर छैन मान्छे कोही पनि। काकताल सजन
हाम्रो टिचर हुन्छ, पढ्नुहुन्छ पुरा।
ल ल ल ल, मोड
जोगी जोगी नै भन्नुभएको छ।
मोड छैन भने मलाई पनि पक्कै मोड नबनाए नि के फरक पर्छ।
अनि न्यान्सी म्याम, ल ल, जे पनि गएको जे जे हुन्छ राम्रो राम्रो हुन्छ।
एउटा कुरा प्यानिक नि जिन्दगीमा साह्रै प्यानिक
कसलाई कहाँ जानु पर्यो, कसलाई कहाँ जानु पर्यो, कहाँ जानु पर्यो?
त्यो प्यानिकबाट जितिन्छ, जितिन्छ।
त्यो एउटा विष्णु
उता मारामारी भइरहेको छ यार। उता उता जाऊ न।
भइरहेको कुराहरू कहाँ छ?
उता उता चलाउनेहरू तपाईँहरू म त उता लाग्छु यार, त्यहाँ रमाइलो भइरहेछ, जाउँ जाउँ।
अँ अँ, कता होइन, लिङ्क दिनु न, लिङ्क हाल्नु न पहिला लिङ्क, हामी देखाएकै छैन।
ल।
ल एकछिनै म लिङ्क हालेर आउँछु है एकछिन।
अँ, हालिदिनु त।
ल, त्यस बेलासम्म म एउटा कुरा भन्छु।
ए, यहाँ मेसेजमा आएको रहेछ, त्यसमा जाउँ त लु। मेसेजमा आएको रहेछ है, मेसेजमा आएको रहेछ, त्यसमै गएर सुन्दा पनि भयो। स्टक फिसर भन्नाले।
यहाँ राखिदिनु न, यहाँ राखिदिनु सजन सर खै कता जानु?
अब म मोडै छुइनँ म्याम, त्यही भएर मैले कसरी राख्नु?
सजन सरले हालिदिनुहुन्छ होला, एकछिन पर्खिनु न, जाउँ।
मलाई मलाई मोड दिनुहोस् त, म हालिदिइहाल्छु।
मसँग त मोडै छैन, कसरी दिनु?
लु म।
कता भागे हौ मान्छेहरू सर्लक्कै भएर? रुम देखाउँदैन त।
के रमाइलो त त्यहाँ छ त, अनि यहाँ के गरेर बसेर?
खै हामीलाई रुमै देखाएको छैन।
ल लिङ्क हालिदिनु पऱ्यो तपाईँहरूलाई।
त्यो रुम।
तपाईँहरू के लिङ्कै लागि कुरेर बसेको बिचरा।
मान्छे।
लिङ्कै लागि कुरेर बसेको अनि।
कोठै भएर। ल लिङ्क माथि हालिदिएँ ल। कोठै भएर। ल अब आयो आयो। जानुहोस् जानुहोस् ल। जानुहोस् जानुहोस्। थिचेर जानुहोस् न, थिचेर जानुहोस्। को को जानुहुन्छ जानुहोस् ल, रमाइलो त्यहाँ। तत्तर मोमो तत्तर मोमो। जानु जानुहोस्। माथिको लिङ्क थिच्नु जानुहोस् जानु मन।
कहाँ हो झगडा, कहाँ हो झगडा हेरौँ भने यार लिङ्क नआएर यहाँ हैरान भयो, कहाँ हो?
ए, माथि छ कि माथि माथि अघिदेखि भनिरहेको छु त, माथि लिङ्क हाल्दैछु भनेर।
जानु जानु जानु
लिङ्क खोलिसक्यो,
ए ल ल, मैले नै हाल्दैछु।
ढुङ्गै
ल ल, जाउँ त जाउँ।
भेट्दैन यार। के हो जाउँ भनेको खै,
ल को कोलाई जान मन लाग्छ जाउँ।
यो लिङ्क यी यो लिङ्क यी हुन्छ होइन, तर तपाईँहरू जानु के मजाले लिङ्क माथितिर जानु।
भेट्दैन त भेट्दैन।
ल के अरे भाइ, तिमी चलाउँदै गर है, म उता जान्छु है त्यहाँ।
यो लिङ्क यहीँ माथि राखिदिन्छु ल, म त्यही भनिदिन्छु
त्यहाँ त्यहाँ।
मेरो त मरै जाँदैन त, लिङ्क थिच्दा नि जाँदैन यार, के हो यो?
हुन्छ। ए यस्तो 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 म भन्दैछु, तपाईँको एन्ड्रोइड हो कि एप्पल हो?
यो एन्ड्रोइडबाट हो, यो एन्ड्रोइडबाट हो, एप्पलमा।
एन्ड्रोइड भएपछि यो लिङ्क खोलेपछि तपाईँको केमा खोल्छ?
अब यहाँ खोलिसकेपछि क्लब हाउस देखा गइसक्यो कि के हो, गएको छैन यार। यहाँ फेरि कहाँ पुग्यो यो, हरायो यार।
होइन, यस्तो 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 एन्ड्रोइडमा चाहिँ के हुन्छ भन्दाखेरि म एन्ड्रोइडमा जाँदैछु है, म मेरो अर्को मोबाइलबाट खोल्दैछु है। अर्को मोबाइलबाट यहाँ काकतालीको रुम आयो, ल काकतालीको रुम आयो होइन। एन्ड्रोइडमा अर्कै आउँछ कि हाम्रो डाइरेक्ट आउँछ कि। ल यहाँ म थिचेँ, अर्को रुममा आउँछ त सिधै।
आउँदैन यार, मेरो आएन यार, तनाव भयो यहाँ, मलाई सुन्न नपाएर हतार भइसक्यो, मरै आउँदैन यस्तो।
उयो यहाँ लिङ्क थिच्नु न, यहाँ सजन ब्रोले लिङ्क हालेछ त। यहाँ हेर्नु च्याटमा थिच्नु न। नभए यस्तो गर्नु ल, तपाईँलाई त्यो कपी गर्नु त आउँछ नि लिङ्क। ल च्याटको लिङ्क कपी गर्नु होइन, अनि लिङ्क कपी गरेर अनि उसमा जानु, ब्राउजरमा जानु, अनि ब्राउजरमा गएर पेस्ट गर्नु, अन्त Clubhouse open with Clubhouse आउँछ, अनि क्लब हाउसमा ओपन गर्नु।
दिपेन्द्र अग्रवाल र विष्णु बस्यालको फाइट पर्थ्यो, आज त नवराजसँग पो परेछ।
ए भगवान्, नमुनाहरू छन् नमुना क्लब हाउसमा। खोइ सिप्रो के भन्छ यार, सिप्रो ब्रोलाई यति पनि गर्न आएन भने त के खानु अब यो क्लब हाउसमा किन आउनु, सुहाउनै नआउनु है किन आउनु?
कस्तो कडा दियो यार। त्यो त होइन क्या मन्त्रीजी, ठ्याक्कै आउँदै यो आज चाहिँ यो किन यो मेरो अर्को मोबाइलबाट हो होइन, यहाँ मेरो यो आइफोनमा त खुलेन। अब योबाट नि भएन कि समस्या आइलाग्यो त यार, यो त के हो?
एकछिन म हेर्छु के रहेछ है, एकछिन म हेर्छु है। यस्तो हुन्छ क्या, यहाँ थिच्यो भने गो टु लिङ्क आउँदो रहेछ। अब मभन्दा जान्ने कोही हुनुहुन्छ भने सिप्रो सरलाई सिकाइदिनु होला, मैले सकिनँ।
अब यस्तो हुन्छ सिप्रो, म तिमीलाई एड गरिदिन्छु सिप्रो।
ए सिफ्रो, सिफ्रो,
यो आइडी तिम्रो म एड गर्छु।
होइन, त्यो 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 रुमको नाम के छ? रुमको नाम के छ?
म यस्तो गर्छु काक, म सिप्रो।
मैले कुनै बेलामा एकछिन क्या, एकछिन है, चुप लाग।
रुमको नाम के छ? रुमको नाम?
ए चुप लाग जैसी। ए सिप्रो, कुनै बेला मैले एउटा स्टक राम्रो सजेसन गरेर राम्रोसँग बस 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 बस, टाइम लाग्छ, टाइम हुन्छ, टाइम फ्रेम लिन्छ भन्दाखेरि पनि नटेरी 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 बेच्न गाह्रो भयो गाह्रो भयो भनेर 370 रुपियाँ 60 रुपियाँमा फाल्यो। 470 80 पुगेको छ, त्यो कहाँ पुग्छ अझै ठेगानै छैन। के गर्नु यार, तिमीहरूलाई सिकाएर पनि कामै पनि के देख्दिनँ म त जिन्दगीमा।
यहाँ झगडा गर्नु सुन्न जाउँ भनेर ल सञ्जय दाइ अरूभन्दा नि यार यहाँ जानै मिलेन यार, कस्तो तनाव आयो। त्यो रुमको नाम के हो?
अरू पनि छ बाबु, अरू पनि छ, अरू पनि छ। त्यो गर्नु यो अर्काको मान्छेको पछाडि लागेर काम छैन। अरू पनि छन्। 2 वर्ष 3 वर्षमा मजाले कमाइ हुन्छ।
खै एकछिन म ट्राई गर्छु है फेरि है सिप्रो है। हजुरको लागि म जे पनि गर्न तयार छु है। म एक क्लब हाउसमा लिङ्क जाब सेयर गर्न चाहिँ कुन चाहिँ ठुलो कुरो हो। फेरि एकछिन म ट्राई गर्छु है अर्को यो सजन सरले हालेको मिलेन होला। ल मैले हालिदिएको मिल्यो होला एकछिन त। त्यहाँ थिच्नु त।
मात्रै सिफ्रोलाई म के भन्छु भने त सर्ट टर्ममा चाहिँ मान्छेले यसो खेलिरहेको हुन्छन्, त्यहाँ छिर्न पाए हुन्थ्यो, अनि त्यहाँ छिरेर म माथिको जान पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो यति हरामी हुन्छन् नि, यति हरामी हुन्छन् नि, त्यो बिचमा उनीहरूले यति हरामी खेल खेल्छन्, त्यस्तो हुँदैन बाबु। आफूले टल्लो पाएको स्टक ठट्ट उठाउने, च्याट्ट राख्ने, च्याट्ट राख्ने, 4 वर्ष कुर्ने, 5 वर्ष कुर्ने, परे 6 वर्ष कुर्ने, अनि मजाले कमाउने पैसा।
अरू मान्छेहरू पनि जाँदा हुन्छ है माथि मैले लिङ्क हाल्दैछु है। सिप्रो गयो।
यो यस्तो नगर बाबा, नगर सिफ्रो। सिफ्रोलाई मात्रै भने, अरूलाई भने होइन मैले।
झगडा फिनिस भयो भने जानुहोस् है, जानुहोस्। सिप्रो जानुभयो नि तपाईँ माथि लिङ्क हो त।
गएन गएन यार, आएन यार, यो तनाव भयो यार।
के भयो के भयो, के को तनाव भयो?
यो लिङ्कमा जानै मिलेन, के भयो समस्या लाग्यो।
ल सिफ्रो, सिफ्रो, तिमीले एडिबिएलको टेन्सन नलेऊ।
यो मेरो डिपीमा जानुहोस्, अनि त्यहाँ तलपट्टि रुमहरू लिमिट रुम जोइन गरेको छु, त्यही मा गएर जोइन गरेर न मिलिहाल्छ।
ए मैले बुझेँ होला, मैले बुझेँ के भएको छ। यस्तो भयो, मलाई फलो गर्नु तपाईँ, म तपाईँलाई फलो गर्छु होइन, अनि त मलाई फलो ब्याक गर्नु, अनि तपाईँ र म फ्रेन्ड भई, अनि म फ्रेन्ड भएको हिसाबले चाहिँ त्यहाँ जानु मिल्छ होला। पछि यसमा होइन, यसमा होइन, अर्कोमा है। तपाईँ जानु मिल्यो? यो यसबाट होइन, म अर्कोबाट तपाईँलाई फलो गर्छु पर्ने त्यो लिमिट गरेको रहेछ, मैले बुझेँ।
सिफ्रो, सिफ्रो, एडिबिएल नबेच्नु, एडिबिएल मरे पनि नबेच्नु, एडिबिएलले मजाले दिन्छ है, नबेच्नु।
हस् त हजुर, हस्।
सिप्रो सर मलाई यसमा फलो गर्नु, न्यु म्यान फलो गर्नु त मलाई यो यसमा फलो नगर्ने है, अगाडिको त रिमुभ गर्नु, त्यसपछि हुन्छ क्या। त्यो फ्रेन्ड पनि हुनुपर्छ जस्तो लाग्यो क्या। मैले मेम्बर कमसेकम फलो गरेछु नि त त्यो रुम, मलाई त त्यो रुमको मेम्बर हो नि त। तपाईँ मलाई फलो मलाई गर्नु त, म तपाईँलाई एड गरिदिन्छु त्यहाँ। यहाँबाट चाहिँ सिप्रोलाई हटाउनु पऱ्यो यो साथीबाट, यो यहाँबाट हटाइदिइहाल्छु। Unfriend, friend.
त्यो रुमको नाम के हो?
ल मलाई फलो गर्नुभएको होइन त्यो यो के यो मैले भनेको न्यु म्यान।
गऱ्यो गऱ्यो, न्युम्यानमा गऱ्यो।
ल ल ल तपाईँलाई म एड ब्याक गर्छु होइन। ल तपाईँ अब यस्तो म अब म भएको रुमतिर आउनु मिल्छ होला नि त, तपाईँलाई त्यो त थाहा छ नि। म यहाँ
कसरी जाने हो फेरि गयो जोइसी यार।
ल म भएको रुममा त आउनु मिल्छ होला अब।
खै कसरी देखा।
यस्तो गर्ने, अब यस्तो गर्ने, म्यासेजमा जाने, म्यासेज त हेर्न आउँछ नि म्यासेज, यस्तो गरेर म्यासेज के म्यासेज तल तल म्यासेज छ त, म्यासेज गएर म कहाँ सुनिरहेको छु हेर्नु मिल्छ कि म्यासेजमा गएर।
रुम चलाएको मान्छेलाई यार मेसेज हेर्न आउँछ नि भनेर यार के बेइज्जत गरिदिने यार।
म्यासेज हेर्नु, म्यासेज हेरेपछि त्यहाँ म कुन रुममा सुनिरहेको छु त्यो रुम थिचेर जानु नि त्यसरी।
सोच विचार गरेको छ त भनेर भन्दाखेरि डिस्कोर्स पनि देख्न पाइँदैन।
त्यहाँ अनुशासन गरेर जानुस् भनेर त्यहाँ देख्नुभयो नि। अब सिप्रो अब मिल्दैन नभन्नु है, म्यासेजबाट हेरेर मिल्छ है।
म्यासेज कहाँबाट हेर्ने त अब फेरि?
म्यासेज तलबाट क्या, तल तल हुन्छ त यो होम अनि सर्च अनि त्यस एड अनि म्यासेज हुन्छ क्या।
ए हाम्रो कुटीमा आउनको लागि मन्त्रीजी।
हजुर हजुर।
ए त्यही त, त्यो अलिक जस अलिकति लिमिटेड को जस्तो व्यक्तिहरूलाई एप्रुभ दिएको थियो त्यो ग्रुपमा। आज त 400-500 जना आउनु भएको थियो अघि त एकचोटि त होइन, अलिकति झगडा भएपछि चाहिँ आज जस टर्नै आउनु भएको थियो। ठिक छ, त्यो एप्रुभ सिस्टम राख्यो होला हाम्रो त्यो काकाले होइन?
होइन होइन, त्यो एप्रुभ होइन, त्यो लिङ्क अहिले ओपन छ, अहिले लिङ्क भएर जानु मिल्ने खालको छ।
लिङ्क सेयर गर्न मिल्छ, लिङ्क सेयर गर्न मिल्छ।
त्यो।
म यहाँ कमेन्टमा सेयर गरिदिउँ त। ए रहेछ त, सेयर गरे यहाँनिर, त्यो ओपन गर्दा मिलिहाल्छ त।
यो मैले सिप्रोलाई भन्नै सकिनँ कि यहाँ च्याट एन्ड्रोइडमा च्याट छ त, च्याट अनि च्याटमा अनि म कुन रुममा छु त्यो थिच्ने मलाई अनि जोइन अनि के अरे यहाँ छ त जोइन के अरे त्यहाँ छ, त्यो थिच्ने जोइन गर्नु मिल्छ सिधै। मेरो फ्रेन्डमै यहाँ।
नवरा सरलाई रिमुभ हान्दैछन् होला अब त, साम्य भइहाल्यो नि। अहिले रिमुभ कसले रिमुभ हानिदियो कि खोइ, नवरा सर आफै जानुभयो कि होइन?
र भोलि बिहान महँगोमा बेच्ने गरी त्यो पर्पजको लागि बाइब्याक गरिन्छ।
सिधो सिधो त्यसो फिनिस।
अर्को पर्पज के हुन्छ भन्दाखेरि मानिलिउँ
अझै बुढाहरू भिडा भिडै, अझै बुढाहरू भिडा भिडै थिए, अब त्यो भिड्न त दिनु भएन नि हो, अनि एकछिन पो भिड्ने हो त।
ल गयो गयो लु।
छैन, डिलिस्ट गर्नु छ भने त तपाईँको पब्लिकको सेयर्सहरू सबै किनिदिनु पर्यो। एटलिस्ट 95% सेयर्स चाहिँ पब्लिकमा
त्यहाँ सिप्रो जानु मिलेको मिलेन सिप्रो?
जोससित आउन मिल्छ होला त उता होइन? मिल्छ त।
म कहिले कहिले जान्छु म होइन, जाने मिले जस्तो छ, सिप्रो गयो जस्तो छ है सिप्रो बिचरा।
ए सकिसक्यो, अब के जानु र।
कम्पनी डिलिस्ट गर्न पाइन्छ। त्यो दुईवटा पर्पजको लागि चाहिँ बाइब्याक गरिने गरिन्छ।
हो।
नभिडाउ भनेको बुढाहरू आइहाल्छन् कि अब त्यो उहाँहरूको कहाँको रिसिभी हुन्छ या ग्रुपमा आएर छलफल ती भिड्न थालिहाल्छन्।
होइन, कम्पनी इन जेनरल चाहिँ मेरो कम्पनीको भ्यालु बढोस् भनेर
अब यस्तै हो, अब मान्छेको नेचर आफ्नो आफ्नो हुन्छ।
तर म चाहिँ जसले जसले जे जे गाली गरे पनि विष्णु सरको नलेजलाई चाहिँ मान्छु है।
कसैको नेचर अब त्यो।
टेक्निकल नभए पनि फन्डामेन्टल नलेज चाहिँ म चाहिँ मान्छु।
मेरो कम्पनीप्रति विश्वास
त्यो छ मार्केटको डेप्थ छ, मार्केटको नलेजको डेप्थ चाहिँ छ उहाँसँग, त्यसलाई नकारे होइन। तर उहाँ पनि एक तरिकाको एरोगेन्ट मान्छे होइन भनेर चाहिँ भन्ने खालको कुराहरू चाहिँ नगरौँ होइन। सबैको आफ्नो विक हुन्छ। उहाँको मैले कुनै जमानामा इन्टरभ्यू हेर्दाखेरि एकदम प्राउड होइन होइन, म जस्तो क्वेसन जस्तो इन्टरभ्यू दिनुहुन्थ्यो, आजकल सेलाउनु भएको छ। अब म पनि अब पैसा कमाएको बेला ए उइ उइ गरेर फुर्केर हिँड्छु नि, अनि यस्तो कमाउनु छोड्यो भने चुप लगाएर अनि लोत परेर हिँड्छु नि, त्यस्तै त हो नि।
लक्ष्मी दाई के छ परतिर एकछिन भिडाभिड परिहाल्यो। दाइले हेर्नुभयो भएन केजिएफ 3 नि जस्तो आइहाल्यो।
ए स्टार्टिङमा त तिमी थियो, घुमन्तेलाई मैले आएर बोलाएर लगेको। ए घुमन्ते आऊ, कुटाकुट पऱ्यो, छुट्याउनु पऱ्यो भन्यो। घुमन्ते नै छैन कहाँ।
अझै भिड्दै थिए बुढाहरू, अझै भेट्दै थिए, अब अझै भिडाउनु त भएन।
बिना कामको, बिना कामको के हो के हो।
होइन, बुढाहरू अब अगाडि पनि देखिको रिसिभी छ, अनि यहाँ क्लब हाउसमा भेट हुन्छन्, अनि यी भिड्न थालिहाल्छन् कि अब अन्त भेट हुँदैन यसरी फेस टु फेस। अनि यहाँ भेट हुन्छ अगाडिदेखिको रिसिपी, अनि यहाँ भिड्न थालि।
फेरि बुढाहरूलाई त्यही हाउसमा जम्मा हुनु परिरहेको ठाउँ दुइटैलाई ल्याएर छन् तानेर।
होइन, अब दुइटै तल आउँछन्, तान्नु परेको अब जे भए पनि यसो मानेको भन्दा तान्नु परिहाल्यो होइन।
त्यो उतापट्टिको रुमबाट चाहिँ के एउटा स्क्रिनसट लिएर आउनुहोस् त, को छ त्यहाँ माथि काकाको कुटीबाट?
यहाँ माथि हाल्दा रहेछ त हाम्रो मन्त्रीले, जोइसले हाल्दा रहेछ।
होइन होइन, त्यो स्क्रिनसट लिएर आउनु न, ल्याएर एउटा फोटो राखिदिनु न, मेरो लागि त्यति गरिदिनु त लु त।
त्यो किन चाहियो, के कामको लागि चाहियो तपाईँको?
त्यत्तिकै मलाई त्यसै चाहियो त्यहाँ।
म भनिदिन्छु मोडहरू म भनिदिन्छु। खोली होइन, अनि बिजुवा, अनि शाह, यो को शाह, मिज्यू, साइला, विष्णुप्रसाद, विष्णु बस्याल, ह्यान्जो, मुकुन्द, त्यही हो मोडमा चाहिँ।
म पनि थिएँ अघि त भेट्दा त अब यता आइ।
अघि म पनि थिएँ।
भर्खरै तपाईँहरू यता आइसकेपछि कुरो हो त्यो।
त्यहाँ त र ममा गर्न थाले।
त्यति हो, छुट्टै हो।
हामी के छुट्याएर, हामी अरू लडे भए पो छुट्याउने हो नै गर्ने हो।
हो त।
वरिष्ठ वरिष्ठ लडेपछि के छुट्याइरहने?
त्यहाँ म सुनिरहेको थिएँ क्या तल बसेर, त्यहाँ रिमुभ हानेको, त्यो रिमुभ हान्ने बिजुवा हो कि भन्ने लाग्यो मलाई।
तर आज चाहिँ
हाम्रो बिजुवा बुढो तिनीलाई अस्ति नै एक दिन उ गरे भनेर तिनले त्यहाँ हामी सुनेर बसेको मन पराएन।
कति बेला हाने? अघि हामी उतै हुँदाखेरि कि हामी यता आइकन चाहिँ?
होइन, भर्खरै भर्खरै तपाईँ यता आइसकेपछि।
ए ए ए।
के भएर रिमुभ हानिदिए?
अँ, यो मन्त्री थियो कि थिएन त्यहाँ चाहिँ मोडमा?
मन्त्री हुँदैन मोडमा त्यहाँनिर दाजु।
ए, मलाई त्यो बिजुवाको
मन्त्रीले मान्छे चाहिँ झार्दो रहेछ। हिजो म एउटा कुन रुममा गएको थिएँ, मलाई चाहिँ मन्त्रीले पनि झार्दा रहेछ कि हिजो।
त्यहाँ शङ्कास्पद भनेको बिजुवा र अब नवराज सर हो। नवराज सर त्यसो गर्दैनन् रिसा भए पनि।
तर सुमन दाई एकछिन छोडिदिनु पर्थ्यो क्या तपाईँले।
मैले त के हो, उहाँहरूले हामीलाई सम्झाउनु पर्ने हो, उहाँहरू भिडेर बसेपछि के सन्देश जान्छ त भन्दै नि। अब मैले अब अलिक बढी नै हुन थाल्यो भने एकछिन त अब कुल त गराउनु पर्यो भोलि
यहाँ म कमेन्ट
तपाईँहरूलाई के छ?
के सन्देश।
पढिदिन्छु तपाईँहरू, यहाँ रमाइलो है। यहाँ दाहालले के भनेछ भने, नवराज दाहालले सुनेर बस्दा किन फ्याल्नु यार थैत रे। अनि त्यसपछि फेरि मलाई न्यु नखोजे, म कसैलाई केही भन्दिनँ रे। हेर्नु त कमेन्ट सेक्सनमा।
त्यहाँ विष्णु बसाल सरले पनि त्यस्तो लेखाएको छ।
म सुनेर बस्दा पनि किन फ्याले यार रे, कसले फ्यालेको मलाई यहाँ गुहार गुहार गर्छ।
तर तर आज नै जोएसजी, यो विष्णु बसाल सरले कहिले पनि तँ भनेर कसैलाई भन्नुहुन्न थियो। आज चाहिँ अलिकति अति नै भयो जस्तो भएछ कि क्या। नवराज सरलाई पनि पुरै तै भनेर के विष्णु बसाल सरले नभए कहिले विष्णु बसाल सरले त तँ त भन्नुहुन्न।
लास्टै पेले होला नि त, के भनेको थिएँ कुनि।
ए यस्तो यस्तो हामी चाहिँ हुन्छ नि त्यो स्कुलमा फाइट खेले जस्तै, ओइ त बढी बोल्छस्, ओइ तँलाई म जानेछु।
ए मन्त्री, ए मन्त्री, आधी आधी कुरा बोलेर फेरि यहाँ त्यसलाई व्याख्या गर्न नखोज त लक्ष्मी दाई। आधी आधी कुरा सुनेर हेर्नु त। दाइ, काण्ड अर्कै भएको थियो है, काण्ड परिवर्तन दाई।
जे भए पनि बोल्दाखेरि तमिज थिएन, बोल्दाखेरि चाहिँ स्कुलमा हामीले बोले जस्तै ओइ तत्त नै गरेर बोलेको थियो कि ओइ चुप।
पुराना साथी हो, एउटै उमेरका साथीभाइ हुन्, एकै ठाउँमा उफ्रेका खेलेका होला नि, एक दिन एकै ठाउँमा एउटाले कुट्दा अर्कोलाई जोगाएको छ। त म चल्छ क्या, तिम्रो ममा चल्ने यस्तै हो क्या।
त्यो त्यो चाहिँ हो रहेछ। अगाडि वाट्सएपमै कुरा हुँदो रहेछ अगाडि। अब उनीहरू मिल्दाखेरि अब उनीहरू हुन्थे होइन, अब अहिले उनीहरू बाँच्दाखेरि हामीहरूलाई यो रमाइलो मात्रै हो होइन, हामीहरूलाई रमिता मात्रै देखाएको हुन् होइन। हिजोको दिनमा उनीहरू एकदम मिलेर एकदम साथी जस्तै रहेछन् होइन हिजोको दिन।
हिजोको दिनमा एउटै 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 चुरोट सेयरिङ गर्दै खाएका पार्टीहरू हुन् क्या तिनीहरू।
त्यही हो, त्यही हो। यो उहाँहरूको झगडा भनेको अहिले जस्तो त्यो हिजो थियो नि यो केपी ओली र प्रचण्डको झगडा त्यस्तै नै हो कि।
अँ,
कहाँ कहाँ एउटै हो अब यो नवराज सर कति जुनियर हो अनि हाम्रो विष्णु सर कति सिनियर हो, 15 वर्षको तलमाथि उमेर होला। के कुरा।
ए साथी, ए साथी हो, 10-15 वर्षकोमा कतिजनासँग साथीभाइ हुन्छ क्या। सुमन दाई र म ल 5-7 वर्षकै फरक होला पनि होइन, अरू साथीभाइ त।
म त तर हाम्रो शिरपेश शिरपेश गुरु भन्दा त जुनियरै होला म चाहिँ होइन।
होइन, मैले भने क्या, होइन भनाइमा भनेको क्या।
म जुनियर।
म तपाईँभन्दा ल दसैँ पाँचै वर्ष भए पनि अब बोल्दै जाँदाखेरि साथीभाइको नाता हुन्छ नि त एउटा।
यहाँ चाहिँ कमेन्ट पढिदिन्छु नवराज सरको। म बरु मर्न तयार हुन्छु तर झुट र आफूलाई थाहा नभएको प्रमाण नभएको कुरा गर्दिनँ। सुन्नुहोस्।
यस्तो भएको हो क्या त्यहाँ।
तर आज त सुरुमा सुरुमा त हल्का साइला सर र नवराज सर के कसको हुँदै थियो अन्तिममा अब नवराज सरले पनि थोरै इन्कित गरेर विष्णु बसाल सरलाई नि इन्कित।
सुमन दाई, सुमन दाई, सुमन दाई, म अनि विष्णु सर अनि साइला दाईको चाहिँ बिटकोइन सम्बन्धी कुरा हुँदै थियो त्यहाँ। खासमा 5-6 जना मात्र थियौँ हामी होइन। अनि हुँदै जाँदाखेरि मैले उता मार्केटिङ गरेको होइन, देखेको अनुसारले चाहिँ मैले चाट हाल्ने हो। मेरो फेसबुकमा चाहिँ नेपाली मात्र छैनन्, विदेशीहरू पनि छन्, इन्डियनहरू पनि छन्, अरू अरू गर्न पाउने कन्ट्रीलाई चाहिँ हो उनीहरूले चार्ट हेरेर एनालाइसिस गर्न पाउँछ। म पनि त्यो कुरालाई मान्छु। किन भन्दाखेरि इलिगल थियो भन्दाखेरि नि दाजु, त्यो सेतोपाटी.कमले यति बिटकोइनको करेक्सन यति आएर यतिबाट यति घट्यो भने त त्यो पनि त नेपाली न्युजमा हाल्न नपाउनु पर्ने हो नि त कुरा त हो। यस्तै यस्तै कुरा निक्ल्दाखेरि अनि त्यहाँ दुईजनाको 81 बाजामा सुरु भएको हो। अनि साइला दाइ र म चाहिँ चुप लागेर बसेको।
ल म एउटा पढिदिएँ है सिपेश सर, एकदम रमाइलो कमेन्टहरू छ।
अनि त्यहाँबाट
अरूमाथि अन्याय नगर्नु मात्र गलत नहुने होइन, गल्ती सहेर बस्नु पनि गलत गरे बराबर हो नवराज सर।
अनि पछाडि अनि 81 काकाको कुटी पुरै बेरिसबाट पुरै बुलिसमा 3200को मार्केट तोड्ने गरी रात
ऐतिहासिकै रेकर्ड भयो होला त्यहाँ। मैले 300 400 कति देखाएको थिएँ कि त्यो बेला, 300 350 नै देखाएको थिएँ।
मैले उता ग्रुपमा हालेको छु त, डिस्कोर्डमा हेर्नु न, 300 कति
त्यो काकाको कुटीमा मान्छे त धेरै हुँदैन थियो अरू बेला, त्यो त थुप्रैजना मान्छे जान मिल्ने रहेछ त, थुप्रै मान्छे देखाएको।
होइन।
होइन, त्यो लिङ्क सेयरबाट हो, जोइन गरे चाहिँ रहेन, त्यो ग्रुपलाई फलो गरे चाहिँ रहेन रहेछन् त्यो। के भन्नु, त्यहाँबाट अन्तबाट इन्भाइट लिङ्कबाट आएको धेरै थियो।
लिङ्क सेयरिङ कस्तो भएको थियो भन्दा नि लक्ष्मी दाइ, एकैचोटि तपाईँलाई 30-35वटा लिङ्क सेयरिङ भएको देखाएको थियो क्या।
भएको छैन जम्मा दुइटा सेयरिङ भएको छ, मैले हेरेको छु।
तिनवटा होइन, 30वटा भएको थियो मैले हेर्दाखेरिसम्म।
दुइटा
मैले स्क्रिनसट हालेर राखेको छु, उता ग्रुपमा हालिदिएको पनि छु मैले।
अहिले पनि सेयरिङमा दुइटा मात्रै देखाएको छ सेयरिङमा, यी लोगो मैले हेरिरहेको छु।
एकैछिन ल, मैले कहाँ उता ग्रुपमा हालिदिएको छु क्या मैले।
होइन, दुइटा होइन, धेरै नै भएको छ, किनभने यहाँ धेरै ठाउँमा भएको छ सेयर।
होइन के त्यो उसबाट चाहिँ के काकाको कुटी चाहिँ साथी तिनको मान्छेहरूले यस्तो लिङ्क सेयरिङ होइन के त्यहीँबाट सेयरिङ।
सुमन सुमन दा, डिस्कोर्डमा हालेको छु मैले, हेर्नु त। म सुतिसकेको मान्छे त उठेँ यहाँनिर जरक जुरुकै।
अब म नवराज सरलाई यस्तो हल्का चाहिँ कमेन्टमा सपोर्ट गर्छु है।
सेयर त दुईटा मात्रै देखिँदो रहेछ त त्यहाँ त। अब फेरि भोलि पनि भिन्डा आउँछन् होला, यो कहिले नसिद्धिने।
मन्त्री चौधरी।
हजुर भन्नुहोस् न त है।
अनि के छ तपाईँसँग सर्वोत्तमको बारेमा कुरा गर्न मिल्छ मिल्दैन?
अघि नै के भने भन्दाखेरि तपाईँ एउटा कुरा मात्रै समाएर बोलिदिनुहुन्छ क्या। मैले के भने डाइरेक्टै बाटबाटै आउने हो नि, आयो भने बाटबाटै आउने हो, एकैचोटि तल जाँदैन, उडेर जाँदैन, फेरि सुन दिन सक्छ। 2200मा 2200 नपुग्ला, 2150 पुग्ला, फेरि आउने भनेको त तलै हो। जबसम्म उडान फ्युल भर्दैन नि, जब जस्तै हाइज्याक भएर गयो कि गएन, हाइज्याक गरेर जाँदाखेरि अलि लामो दूरी जाँदाखेरि उसलाई कन्धारमा पुगाउँदाखेरि कराचीमा तेल भर्नुपर्छ कि कहाँ भर्नुपर्छ, कि काठमाडौँमा भर्नुपर्छ कि पोखरामा भर्नुपर्छ, तेल त भर्न आउँछ नि त, तेल नभरिकन धेरै लामो दूरी जाँदैन नि।
तल माथि कुरा नगर्नु, कसलाई थाहा हुन्छ तल माथिको? तल माथि कसलाई थाहा हुन्छ त्यो तल माथि गर्नु कसलाई थाहा हुन्छ? जापानको मार्केट 30 वर्ष, जापानको मार्केट 30 वर्ष चाहिँ बेस भएको छ, नेपालमा किन हुन सक्छ? कसलाई थाहा छ?
तपाईँ पनि तेल
अरे बाबा,
आइदिने त तलै हो, आउन त थोरै से पनि आउँछ, आइदिने त तलै हो, तलै।
तपाईँ पनि तेल भर्न आउनु भएको हो?
प्यानिक बनाएर ठुल्ठुलो होल्डरहरूले जबसम्म आफ्नो भुक पेटभरि भुँडीभरि खाँदैनन् ठुसेर, तबसम्म उनीहरूले कहीँ न कहीँबाट गुड न्युज।
ए दाइ, यस्तो कुराको मन गनाउने कुरा छोडिदिनु दाइ।
यहाँनिर त के भइरहेछ भने पैसा खुवाएर युट्युबमा आएको छ, पैसा खुवाएर च्यानलमा आएको छ, ठुल्ठुलो कुरा
सुन्नुहोस् है, यतिकै पैसा
त्यो त
गरेको छ,
खाएर त्यो ट्रेनिङ
गयो सर।
उसले उसलाई लुतो दलेको छ, उसले उसलाई लुतो दलेको छ।
आएको 10,000 रुपियाँ दिएर ट्रेनिङ लिएको
लुतो दल्नेहरूको कम्युनिटी छ,
सानो गर्ने होला नि,
भुस बिग्रिँदैन भेट्छ,
लुतो दल्नेहरूको ग्रुप ट्रेडिङ
कसलाई बेच्ने ठुला?
आफ्नो अनुहार
छ।
सानो लगानीकर्ता मारेपछि ठुलोले कसलाई बेच्ने भन्नुहोस् त?
हेर्नु पर्दैन।
जस्तो सानो लगानीकर्तालाई अहिले सिद्धिएपछि अनि ठुलोले कसलाई बेच्ने? भोलि ठुलो मात्र बचेर हुन्छ, सानो बच्नु पर्दैन?
सानो ठुलो भन्ने नै हुन्न के तपाईँको, किन 100 किता किन्ने नि आफ्नो हैसियत अनुसार किन्ने हो, लाख किता किन्ने नि आफ्नो हैसियत अनुसार किन्ने हो।
उहाँले एउटा स्क्रिप्ट सर्वोत्तमको सुन्नु सर, जीवी सर एकैछिन सर, उहाँले सर्वोत्तमको बारेमा एउटा कुरा भन्न सक्नु भएन।
यहाँ सानो र ठुलो भन्ने नै हुँदैन। हेर्नुहोस्,
उहाँले सर्वोत्तम चाहिँ 730 आउँछ भनेर भन्ने मान्छे त्यो मन गर्नु थियो कि म त्यो हिजोको त्यो 10,000 तिरेर किन्ने ग्राहकहरू नआएको होइन, सिक्ने ग्राहक नआएर उहाँ बौलाएर यता लाज पछाएर आउनु भएको छ। त्यस्तो मान्छेलाई छिनौँ ल।
730 किन्यो भने 600 पनि आउनु सक्छ नि, कसले जाने छ र यो कुरा? एसडिएल कहाँ आइपुग्यो?
के भन्न सकिन्छ नेपालको मार्केटमा?
होइन, एचडिएल त त्यो आउँछ भन्ने कुरो सबैलाई थाहा थियो सर होइन। त्यो चाहिँ कम्पनीको स्थिति हेर्नु पर्यो, कम्पनीले के गरिरहेछ, उसको चाहिँ अब उसको कमाइ घटेको कति घटेको छ, उसको चाहिँ किता कति बढेको छ, त्यो कुरो त अध्ययन गर्नु पर्यो सर होइन। त्यो त तल आउँछ भन्ने नै थियो, त्यो अझै तल पनि आउन सक्छ।
अनि दिपी सर त्यो कुराहरू भन्दैन कि तर हामीलाई दिपी सर त्यो कुराहरू चाहिँ भन्दैन कि उनीहरूले चाहिँ, उनीहरूले के भन्छन्, सर्वोत्तम 730 पुग्छ भन्छन्, तर सर्वोत्तमको के भन्छ गुठी के को हो, जस्तै एसडिएलको के हो गुठी, यो भन्दैन कि उनीहरूले चाहिँ। त्यही त हो प्रब्लम हाम्रो लागि सर।
होइन, कम्पनीको उसमा गएर हजुरको प्रत्येक क्वार्टरमा चाहिँ हजुरको
यस्तो हो क्या सर, यस्तो राम्रो रिपोर्ट निकालेका बैङ्कहरू हजुरको 150-60 आएको छ भने होइन, यति फन्डामेन्टल भएको चिज तल पनि आउन सक्छ कि, कोहीले भन्नै सक्दैन, यो माथि पनि जान सक्छ भने क्या, यिनीहरूले भनेर हुन्छ र भने।
यसो नि सर, 150 भएका ब्याङ्क चाहिँ आउनुको कारण के हो भने उनीहरूको चाहिँ हाई क्यापको कारणले अहिले बजारमा पैसा नै छैन, टर्नओभर नै छैन होइन। कति टर्नओभरले कति चाहिँ कति किता भएका कम्पनी चाहिँ कतिका